नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। दाङको तुलसीपुरमा शैक्षिक भ्रमण गएका विद्यार्थी चढेको बस दुर्घटनाग्रस्त, कम्तीमा 9 जनाको मृत्यु। नेपाली कंग्रेसमा पदाधिकारी विवाद टुङ्गियो, पदाधिकारी संख्या 14 पुग्ने, सहमहामन्त्रीको संख्या 8 पुर्याउने सहमति। नेकपाका नेता नेम्वाङद्वारा सरकारको बचाउ, सरकारले गरेका महत्वपूर्ण कामको प्रचार जनस्तरमा पुर्याउन आग्रह। पूर्व राजा शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाबीच पोखरामा भेटवार्ता, देशको बिग्रदो अवस्थाप्रति पूर्व राजा चिन्तित। सर्वोच्च अदालतको आदेशमा दीपक मनाङ्गे रिहा, मनाङ्गेले थुना बाहिर रहेर मुद्दा लड्न पाउने। अमेरिकी रक्षा मन्त्री जिम म्याटिसद्वारा पदबाट राजीनामा, सिरिया लगायत मध्यपूर्वमा तैनात सेना फिर्ता बोलाउने राष्ट्रपति ट्रम्पको निर्णयप्रति म्याटिसको असहमति। र ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी र मच्छिन्द्र क्लबद्वारा पहिलो जित दर्ता, फ्रेन्ड्सद्वारा हिमालयन शेर्पा पराजित। अब खबर विस्तारमा। दाङमा शुक्रबार साँझ भएको बस दुर्घटनामा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ। सल्यानबाट दाङ आउँदै गरेको बा 4 ख 9766 नम्बरको बस दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राम्री भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा परी 8 पुरुष र 1 महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बस सडकबाट करिब 700 मिटर तल खसेको प्रहरीले जनाएको छ। 9 जनाको शव फेला परेको र थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। उक्त बसमा दाङ देउखरी स्थित राप्ती प्राविधिक शिक्षालयका विद्यार्थीहरू सवार थिए। विद्यार्थीहरू सल्यानको मूलपानी वनस्पति उद्यान अवलोकन गरेर फर्कने क्रममा बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसको विधान मस्यौदामा सहमति जुटेको छ। शुक्रबार बिहान पार्टीका शीर्ष नेताहरूबीच सहमहामन्त्रीको संख्या 8 जना सहित पदाधिकारी संख्या 14 जना पुर्याउने विषयमा सहमति जुटेपछि विधान मस्यौदामा देखिएको विवाद अन्त्य भएको हो। सहमतिलाई केन्द्रीय कार्यसमितिको बस्ने बैठकले अनुमोदन गरेपछि शनिबार महासमिति बैठकमा पेश हुने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। शीर्ष नेताहरूबीच सभापति तथा कोषाध्यक्ष 1-1, उपाध्यक्ष 2, महामन्त्री 2 र सहमहामन्त्री समावेशी सहित 8 जना पुर्याउने सहमति जुटेको छ। 8 सह महामन्त्रीमा 7 जना जातीय समुदाय र 1 पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व हुनेछन्।
नेपाली कंग्रेस पार्टीको एउटा महामन्त्री निर्वाचित हुने र एउटा महामन्त्री मनोनित हुने विगतको व्यवस्था, दुई महामन्त्री रहने व्यवस्था दुईलाई दुई नै कायम गरिएको छ।
प्रस्तावित पदाधिकारीमा कोषाध्यक्ष बाहेक सबैजना महाधिवेशनबाट निर्वाचित हुनेछन्।
तर एक महामन्त्री निर्वाचित एक मनोनितको व्यवस्थापनलाई हटाएर दुवै महामन्त्रीहरू नेपाली कांग्रेसको महाधिवेशनका प्रतिनिधिहरूले चयन गर्ने व्यवस्था यो विधानमा गरिएको छ। नेपाली कंग्रेस पार्टीको सहमहामन्त्री एक रहने र सहमहामन्त्री चाहिँ सभापतिले निर्वाचित केन्द्रीय सदस्यहरूबाट मनोनयन गर्ने प्रावधानलाई परिवर्तन गरेर नेपाली कंग्रेस पार्टीको 8 सहमहामन्त्री रहने व्यवस्था गरिएको छ। र 8 सहमहामन्त्री व्यवस्था गर्दै गर्दा नेपालको संविधानमा उल्लेखित 8वटा क्लस्टर जुन छ त्यो क्लस्टरको व्यवस्थापन गरिएको छ। र यो गर्दै गर्दाखेरि नेपाली कंग्रेस नेपालका सबै राजनीतिक दलहरूभन्दा संविधानमा उल्लेखित प्रावधानहरूलाई आफ्नो जीवनमा व्यवहारता कार्यान्वयन गर्ने सन्दर्भमा यो विधान पारित हुनुसँगै नेपाली कंग्रेस पार्टी 8वटा क्लस्टरलाई समावेशिताको आधारमा सह महामन्त्री चयन गरेर संविधानको आफूभित्र कार्यान्वयन गर्ने पहिलो दल बन्न लाग्दैछ।
नेताहरूबीच विधान मस्यौदामा सहमति नजुटेकै कारण कंग्रेस महासमिति बैठक लम्बिएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा अहिले पनि महासमितिका सदस्यहरूले पार्टीको राजनैतिक, सांगठनिक तथा आर्थिक प्रतिवेदनमाथि छलफल गरिरहेका छन्। शनिबारको बैठकमा भने विधान प्रतिवेदन पेश हुनेछ। पार्टीका महामन्त्री पूर्ण बहादुर खड्काले सो प्रतिवेदन पेश गर्नुहुने र यसअघि प्रस्तुत भएका अन्य चारवटा प्रतिवेदनहरू पनि सँगै पारित हुने कंग्रेसले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्वाङले सरकारको बचाउ गर्नुभएको छ। गत शनिबारदेखि जारी पार्टी स्थायी समितिको शुक्रबारको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै संसदीय दलका उपनेता नेम्वाङले सरकारको काम कारबाहीप्रति आफू सन्तुष्ट नरहेको प्रतिक्रिया दिनुभएको हो। सरकारको काम कारबाहीलाई लिएर धेरैजसो नेताहरूले असन्तुष्टि जनाइरहेको बेला उपनेता नेम्वाङले सरकारले धेरै महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै त्यसको प्रचार जनस्तरमा पुर्याउन पनि पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो। उहाँले पार्टी एकताको सन्देश स्थानीय तहमा पुर्याउन ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो।
हामीले हाम्रो विरुद्धमा आएका कुराहरूलाई राम्रोसँग खण्डन गर्न सकेका छैनौँ। हामीले गरेका राम्रा कुराहरू जनता समक्ष यति गऱ्यौँ भनेर राम्रोसँग राख्न सकेका छैनौँ। त्यसको कारण के हो त भन्दा हामीले पार्टीको एकता जुन ऐतिहासिक गऱ्यौँ नि, त्यसलाई तल तलसम्म पुर्याउन सकेका छैनौँ, विस्तारित गर्न सकेका छैनौँ। त्यसले गर्दा हाम्रो विरुद्धका गलत कुराहरूलाई खण्डित गर्न सकेका छैनौँ, हामीले गरेका राम्रा कुराहरूलाई पुर्याउन सकेका छैनौँ। आयोजन गर्ने आयोजकहरूले गरेको निमन्त्रणा पत्रमा सरकारको लोगो र संसदको लोगो प्रयोग भएको मैले पाएँ। सरकार र संसद दुवैले हाम्रो लोगो त्यहाँ रहनुपर्ने होइन, किनभने हामी त आयोजक होइनौँ भनेर भन्नुभएको पाएँ। यो चाहिँ ठिक भएन भनेर।
शुक्रबारको बैठकमा नेम्वाङ, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, मणि थापा, अमिक शेरचन सहित 7 जना नेताहरूले राजनीतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिएका थिए। शनिबार बैठकमा नेताहरूको राजनीतिक प्रतिवेदनमाथिको छलफल सकिने र आइतबार बस्ने बैठकमा सदस्यहरूले उठाएको प्रश्नको जवाफ अध्यक्षद्वय ओली र दाहालले दिनुहुने पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
छलफलमा विचार प्रस्तुत गर्ने क्रम जारी रह्यो। आज 7 जना कमरेडहरूले आफ्नो विचार राख्नु भएको छ। Narayan Kaji Shrestha, comrade Ishwar Pokharel, comrade Subhash Nembang, comrade Chhabilal Vishwakarma, comrade Gokarna Bista, comrade Mani Thapa, comrade Amik Sherchan. भोलि 8 बजे बिहान फेरि बैठक बस्नेछ। भोलिको बिहानको बैठकमा राजनीतिक प्रतिवेदनमाथि विचार राख्ने क्रम सम्भवतः अन्त्य हुन्छ र त्यस पछाडि अध्यक्ष कमरेडहरूले आएका विचारहरूलाई अध्ययन गरेर के गर्ने भन्ने बारेमा छलफल हुन्छ।
गत शनिबारदेखि जारी नेकपा स्थायी समिति बैठकमा पार्टी एकताको सन्देश दिन नसकेको भन्दै पार्टी नेतृत्वको र जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाबीच पोखरामा भेटवार्ता भएको छ। 15 दिने भ्रमणका क्रममा पोखरा रहेका पूर्व राजा शाहलाई पार्टी कार्यक्रमको सिलसिलामा पोखरा पुगेका राप्रपा अध्यक्ष थापाले शुक्रबार बिहान भेट गर्नुभएको हो। पूर्व राजालाई भेट्न राप्रपा अध्यक्ष थापा पोखरा 17 दोबिल्ला स्थित माउन्ट ग्लोरीमा पुग्नु भएको थियो। उहाँहरूबीच करिब 1.25 घण्टा कुराकानी भएको बताइएको छ। भेटमा पूर्व राजा शाहले देशको बिग्रदो अवस्थाप्रति चासो राख्दै चिन्ता व्यक्त गर्नुभएको अध्यक्ष थापाले जानकारी दिनुभएको छ। भेटमा अध्यक्ष थापाले राप्रपाले हिन्दू राष्ट्र, राज संस्था पुनर्स्थापना र संघीयता खारेजी लगायतको माग राख्दै फागुन 7 गतेदेखि जनसंघर्ष गर्न लागेको जानकारी गराउनु भएको थियो। पूर्व राजा शाह र राप्रपा अध्यक्ष बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राजा शाह र पूर्व राजा शाह पुस 2 गते 2 साताका लागि पोखरा जानुभएको हो भने राप्रपा अध्यक्ष थापा बिहिबार पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण तथा सम्मेलनमा सहभागी हुनु भएको हो। सर्वोच्च अदालतको आदेश अनुसार गुण्डा नाइके दीपक मनाङ्गे रिहा भएका छन्। दिल्ली बजार जेलमा रहेका मनाङ्गेमाथि ज्यान मार्ने उद्योग सम्बन्धी दर्ता मुद्दा परेको थियो। उनी प्रदेश 4 का प्रदेशसभा सदस्य समेत हुन्। मनाङ्गे समूहले 2061 सालमा मिलन चक्रेलाई तरबार प्रहार गरेको थियो। सोही अभियोगमा मनाङ्गेमाथि कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान मुद्दा नभई कुटपिट ठहर 2 वर्षे जेल सजाय सुनाएको थियो। गत माघमा सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय गर्ने पुनरावेदन अदालतको सजाय सदर गरेपछि उनले सांसदको शपथ लिन पाएका थिएनन्। 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुना बाहिर रहेर मुद्दा लड्न पाउने मुलुकी ऐनको सुविधा अनुसार मनाङ्गे छुटेका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। दाङको तुलसीपुरमा शैक्षिक भ्रमण गएका विद्यार्थी चढेको बस दुर्घटनाग्रस्त, कम्तीमा 9 जनाको मृत्यु। नेपाली कंग्रेसमा पदाधिकारी विवाद टुङ्गियो। पदाधिकारी संख्या 14 पुग्ने, सहमहामन्त्रीको संख्या 8 पुर्याउने सहमति। नेकपाका नेता नेमुवाङद्वारा सरकारको बचाउ, सरकारले गरेका महत्वपूर्ण कामको प्रचार जनस्तरमा पुर्याउन आग्रह। पूर्व राजा शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाबीच पोखरामा भेटवार्ता, देशको बिग्रदो अवस्थाप्रति पूर्व राजा चिन्तित। सर्वोच्च अदालतको आदेशमा दीपक मनाङ्गे रिहा, मनाङ्गेले थुना बाहिर रहेर मुद्दा लड्न पाउने। अमेरिकी रक्षा मन्त्री जिम म्याटिसद्वारा पदबाट राजीनामा, सिरिया लगायत मध्यपूर्वमा तैनात सेना फिर्ता बोलाउने राष्ट्रपति ट्रम्पको निर्णयप्रति म्याटिसको असहमति। र ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी र मच्छिन्द्र क्लबद्वारा पहिलो जित दर्ता, फ्रेन्च समूहद्वारा हिमालयन शेर्पा पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा राज्यलक्ष्मी देवी सिंहले आफूले दाइजोमा पाएको सम्पत्तिबाट बलपूर्वक हटाउन खोजिएको भन्दै सर्वोच्च अदालतको फैसला विरुद्ध रिट दायर गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतको पूर्ण इजलासबाट 2073 पुस 21 गते भएको निर्णय बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। उक्त मुद्दा संवैधानिक इजलासबाट फैसला हुनुपर्नेमा पूर्ण इजलासबाट हुनु अन्यायपूर्ण भएको बताउनु भएको छ। उहाँले आफूलाई घर कम्पाउन्ड खाली गर्न दबाब आइरहेको भन्दै यस रिटको अन्तिम फैसला नभएसम्म घर कम्पाउन्ड खाली गर्न चालिएका सबै कदम रोक्न अन्तरिम आदेश पनि माग गर्नुभएको छ। प्रेरणाका वारिस कानून व्यवसायी गोकुल बहादुर रोकायाले दायर गरेको रिटमा संवैधानिक व्याख्याको प्रश्न समावेश भएको र देखिन साथ संविधानको धारा 133(1) तथा 137 बमोजिम संवैधानिक इजलास समक्ष निर्णयका लागि पठाउनु पर्नेमा संवैधानिक एवं कानूनी प्रावधानको गम्भीर उपेक्षा निर्णय पूर्ण इजलासबाट हुन गएको प्रश्न छ भनिएको छ। प्रेरणाले दाइजो स्वरूप पाएको काठमाडौँ महानगरपालिका 13 को 15 रोपनी जग्गा नेपाल ट्रस्टको नाममा जाने फैसला सर्वोच्च अदालतको पूर्ण इजलासले गरेको थियो।
संसद सचिवालयले संघीय संसदको आगामी अधिवेशनको सम्पूर्ण तयारी पूरा गरेको छ। नेपालको संविधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 11 गते बुधबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिसक्नु भएको सन्दर्भमा सचिवालयले हिउँदे अधिवेशनको तयारी पूरा गरेको हो। अधिवेशन सञ्चालनका लागि आवश्यक पर्ने माइक लगायतका सम्पूर्ण उपकरण चुस्त र व्यवस्थित पाइएकाले सचिवालयका सचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। हिउँदे अधिवेशनको रूपमा रहेको यो अधिवेशनले खास गरी संघ, प्रदेश र स्थानीय तह बीचको साझा सूचीका रूपमा रहेको विषयवस्तुको सम्बोधन गर्ने तथा संविधानसँग बाजिने पुराना कानूनलाई संविधान सम्मत तुल्याउने गरी कानून निर्माण गर्नेछ। सर्वोच्च अदालतले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दा खारेज गरेको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले कंग्रेस पार्टी र सभापति देउवा विरुद्ध परेको अवहेलना सम्बन्धी निवेदन खारेज गर्ने फैसला गरेको हो। प्रहरी महानिरीक्षक नियुक्तिबारे सर्वोच्चको फैसलाले कार्यपालिकाको अधिकारमा हस्तक्षेप गरेको कंग्रेस केन्द्रीय समितिको निर्णयले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता हरि मैनालीले 2073 साल चैतमा सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की सहितको इजलासले बदर गरिदिएको थियो। सर्वोच्च अदालतको उक्त फैसलाले कार्यपालिकाको क्षेत्राधिकारमा हस्तक्षेप गरेको कंग्रेसको धारणा थियो। त्यसपछि मैनालीले कंग्रेसका सभापति देउवा र कंग्रेस विरुद्ध मुद्दा दायर गर्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको भूगोल, इतिहास र संस्कृति नै समृद्धिको आधार भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले हाम्रा भौगोलिक विविधता, गौरवपूर्ण इतिहास र संस्कृतिलाई चिन्न सके मात्रै पनि नेपाल विश्व सामु गर्व गर्न लायक राष्ट्र बन्न सक्ने बताउनुभयो। उहाँले विभिन्न समुदायले आफ्नो सांस्कृतिक पहिचानबाट समृद्धि खोज्ने प्रयास गरिएकोमा खुसी व्यक्त गर्नुभयो।
नितान्त नयाँ यात्रातिर अगाडि बढ्दैछौँ। हाम्रो राजनैतिक यात्रा पनि विगतको भन्दा गुणात्मक ढङ्गले फरक यात्रामा छौँ। जातीय, भाषिक र सांस्कृतिक समुदायले पनि आफ्नो पहिचानलाई स्थापित पनि गर्ने र त्यो पहिचानलाई समृद्धिको यात्राको आधार बनाउनेतिर उद्यत भएको देखिन्छ र त्यसो गरेर मात्रै हामीले पूर्वाधार विकासको दृष्टिकोणले भनौँ, पर्यटकीय विकासको दृष्टिकोणले आफ्नो क्षेत्रभित्र, आफ्नो भूगोलभित्र, आफ्नो समुदायभित्र, आफ्नो इतिहासभित्र भएका त्यस्ता गौरवशाली चिजहरूलाई राम्रोसँग स्थापित गर्ने, सिँगै देशले थाहा पाओस् त्यहाँका ऐतिहासिक विशेषताहरू के हुन्, सांस्कृतिक धरोहरहरू के छन्, इतिहासमा हाम्रा पुर्खाहरूले के त्यस्तो गौरवशाली कार्य गरे जसले गर्दा आज हामी यहाँ छौँ।
उहाँले मुलुकको पूर्वाधार र पर्यटन क्षेत्रको विकासका लागि पनि हाम्रा सांस्कृतिक सम्पदाहरूको पहिचानको खोजी गर्नु आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले मुलुकको समृद्धि र विकासका लागि पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। मन्त्री महासेठले मुलुकलाई समृद्ध बनाउन सरकारले रेलमार्ग र जलमार्ग निर्माणको कामलाई प्राथमिकतामा राख्नुपर्ने स्पष्ट पार्नुभयो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भारत र चीन दुवै छिमेकी मुलुकको सहयोग लिएर सरकारले रेलमार्ग निर्माणको कामलाई अघि बढाएको पनि बताउनुभयो।
There is only one agenda, which is development. So, as this government, the main priority of this government is prosperity and government and development. Nepal is still a underdeveloping country, and the government is committed to Graduate Nepal is the state of developing country soon and in this state of the middle income by 2030. The present government of Nepal is all known about that transport is as a prerequisite of the development of all sectors and considered as the infrastructures of the infrastructures.
मन्त्री महासेठले राजमार्गहरूको कनेक्टिभिटीमा जोड दिन सरकारले 2000 भन्दा बढी सडक पुल निर्माण योजना अघि सारेको पनि बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संवैधानिक व्यवस्था अनुसार फागुन 20 गतेसम्ममा संविधानसँग बाझिएका सबै ऐन संशोधन गरिने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समूहका नवनिर्वाचित पदाधिकारीहरूलाई शुक्रबार सिंहदरबार स्थित आफ्नै सचिवालयमा बधाई तथा शुभकामना दिँदै अध्यक्ष तिमल्सिनाले संविधानले गरेको व्यवस्था अनुसार निर्धारित समयभित्रै सबै ऐन संशोधन गरिसक्ने बताउनु भएको हो। संघीय संसदको दुवै सदनमा पर्याप्त छलफल, विचार विमर्श गरी प्रक्रिया सम्मत ढंगले ऐनहरू पास गरिने उहाँले बताउनुभयो।
अहिलेको हिउँदे अधिवेशन सामान्यतः यो विधेयक अधिवेशन पनि भन्छौँ हामी, बुझ्छौँ होइन। र अहिले मौलिक हकका कानुनहरू ऐनहरू बनाउँदा जसरी हामी विधेयक पास गर्नलाई हतार भयो, त्यस्तो नहोस् भन्नको लागि धेरै पहिलेबाट सरकारलाई र मूलतः सरकारको पनि कानुन मन्त्रीलाई बोलाएर अब हिउँदे अधिवेशनमा पास गर्नुपर्ने या संशोधन गर्नुपर्ने, नयाँ बनाउनु पर्ने र संशोधन गर्नुपर्ने ऐनहरूको फेहरिस्त, के के विषयमा संशोधन गर्नुपर्ने, के के नयाँ बनाउनु पर्ने यो नयाँ संविधान अनुसार छ भन्ने कुराहरू सहितको हाम्रो सचिवालयबाट त्यो लिस्ट तयार पारेर हामीले दिएका छौँ। र त्यहाँ पनि सबै कानुन मन्त्रालयले विधेयक तयार पार्ने होइन।
संघीय संसद बैठक प्रारम्भ भएको मितिले एक वर्षभित्र संविधानसँग बाझिएका ऐन संशोधन गरी पास गरिसक्नुपर्ने व्यवस्था संविधानले गरेको छ। पुस 13, 14 र 15 गते गुरुङ समुदायले आफ्नो महान चाड तमु लोसार काठमाडौँको टुडीखेलमा भव्यताका साथ मनाउने भएका छन्। तमु लोसार मूल आयोजक समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पुस 13, 14 र 15 गते विभिन्न कार्यक्रम गरी तमु लोसार पर्व मनाउने जानकारी गराएको हो। तमु जातिको भाषा, संस्कार, संस्कृति, खानपान लगायत झल्कने गरी लोक दोहोरी तथा नृत्य प्रतियोगिता पर्वको अवसर पारेर आयोजना गर्न लागि समितिका महासचिव लोकबहादुर गुरुङले जानकारी दिनुभयो।
आफूभन्दा ठुलोसँग आशीर्वाद थापी घर घरमा मनाउँदछौँ। लोसार उपत्यका बाहिर रहेका गुरुङहरूले पनि धुमधामका साथ मनाउँदै आएका छन् र काठमाडौँ उपत्यकामा तमाङ जातिहरूको बसोबास बढ्दो गतिमा भइरहेकाले भव्य रूपमा मनाउनका लागि राष्ट्र प्रमुख, सरकार प्रमुखको समस्थितिमा हर्षोल्लासका साथमा विशेष कार्यक्रम गरी पौष 13, 14 र 15 गतेका दिन काठमाडौँमा टुँडिखेलमा हजारौं हजार तमुङ लगायत अन्य जातिको पनि उपस्थितिमा चर्चित लोकदोहोरी प्रतियोगिता, नृत्य प्रतियोगिता, खेलकुद प्रतियोगिता गरी मनाउँदै आइरहेको सर्वविदितै छ। नेपालको विभिन्न ठाउँहरूमा बसोबास गरिरहेका सम्पूर्ण तमाङ जातिहरूले आफ्नो भाषा, धर्म, कला, संस्कार, संस्कृति, वेशभूषा र चाडहरू आफ्नो पहिचान ठान्दछन्।
समितिले पुस 12 गते खेलकुद प्रतियोगिता कार्यक्रम आयोजना गर्नेछ। त्यसैगरी 13 गते लोकदोहोरी तथा नृत्य प्रतियोगिता आयोजना गर्ने र मुख्य दिन 15 गते काठमाडौँको बसन्तपुरबाट सांस्कृतिक झाँकी सहितको र्याली निकाली टुडीखेलमा पुगेर कोर्ट सभामा परिणत हुनेछ। राष्ट्रिय महिला आयोगले महिलाहरूको प्रजनन स्वास्थ्य समस्या समाधानका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरले प्रजनन स्वास्थ्य समस्या समाधानका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रजनन स्वास्थ्य समस्या समाधानका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि जोड दिनुपर्ने बताउनुभयो।
व्यवहारको विषयमा उठेका कुराहरूमा पूर्वाधार पर्याप्त
सचिव ठाकुरले महिला प्रजनन स्वास्थ्यमा समस्या आउन नदिन सामाजिक अभियान नै सञ्चालन गर्नुपर्ने बताउनुभयो।
नभएको र मानवीय व्यवहार नभएका एकातर्फ भने अर्कोतर्फ यसप्रतिको जागरुकता, यसप्रतिको चासो, अठोट लगायतको कुरामा कमी छ र यो अहिले पनि हाम्रो स्थानीय र प्रदेश स्तर केन्द्रमाथि निर्भर छ र प्रदेश अब बिस्तारै प्रदेशलाई जिम्मेवारी दिँदै जाँदा पनि यसमा स्वास्थ्य मन्त्रालयको सहयोग, सहकार्य, निर्देशन र सपोर्ट एकदमै आवश्यक होला जस्तो लाग्छ।
अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले इजाजत बिना नै भुक्तानी सम्बन्धी कारोबार गर्नेमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। संसदको अर्थ समिति बैठकमा अर्थमन्त्री खतिवड़ाले अनलाइन सेवाबाट भुक्तानी गर्न नेपाल राष्ट्र बैंकको नियमनकारी निकायमा आबद्ध हुन व्यवसायीहरूलाई सचेत गराउनुभयो। उहाँले विदेशी मुद्रालाई अपचलन हुन नदिन पनि सरकारले विधेयक ल्याउनु परेको स्पष्ट पार्नुभयो।
मोबाइलमा टक्क एउटा एप खोलेर अनि त्यो एपबाट भुक्तानी गरिदिने, खाजा खाएको भुक्तानी पनि त्यो एपबाट गरिदिने र जाने चलन छ। अनि त्यसको त्यो भुक्तानी पाउने चाहिँ निकाय मुलुकको चाहिँ सीमाभित्र नहुनेसम्म पनि देखियो। त्यसो भएको कारणले विदेशी मुद्राको चुहावट हुने पनि यसबाट डर भयो। नेपालमा कुनै पर्यटकले आएर खर्च गर्यो, खर्च गरेर उसले डलरमा भुक्तानी गर्नुपर्ने ठाउँमा उसले एप्सको माध्यमबाट भुक्तानी गर्यो, अनि त्यो भुक्तानी चाहिँ जहाँ जानुपर्ने त्यहाँ गयो। अब त्यहाँबाट नेपालमा जो सेवा दिने हो त्यसले पाउने मेकानिजम अहिलेसम्म हामीलाई थाहा छैन। यस्ता पनि प्रवृत्तिहरू देखिन थाले। त्यसो हुनाले समग्रमा यो भुक्तानी र फर्स्यौट विधेयकले गर्न खोजेको कुरा चाहिँ एउटा कस्ता संस्थाहरूले भुक्तानीको काम गर्न पाउने, इजाजत पाएर मात्रै त्यो गर्नु पर्यो। उनीहरूले भुक्तानी गरिरहँदाखेरि त्यसको फर्स्यौट हुने ठाउँ कुन हो त्यो तय हुनु पर्यो र त्यो फर्स्यौट भएको कुरालाई केन्द्रीय ब्याङ्कको नियमनकारी संयन्त्रभित्र त्यो आउनु पर्यो।
अर्थमन्त्रीले भुक्तानीमा जालसाजी हुन नदिन सरकारले नेपाल राष्ट्र बैंकका गभर्नरको अध्यक्षतामा समिति गठन गरेको पनि स्मरण गराउनुभयो। उहाँले विद्युतीय भुक्तानी प्रणालीलाई व्यवस्थित बनाउन पनि सरकारले सो सम्बन्धी बैंकिङ प्रणालीको विकास गर्न लागिरहेको जानकारी दिनुभयो। काठमाडौँको भिरकुटी मण्डपमा विद्युतीय सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी सुरु भएको छ। निक इलेक्ट्रोटेक नाम दिइएको प्रदर्शनी शुक्रबारबाट सुरु भएको हो। विद्युतीय सामग्रीहरूको नयाँ प्रविधिबारे आम उपभोक्तालाई जानकारी गराउने उद्देश्यले प्रदर्शनी सुरु गरिएको आयोजक समितिका प्रचार विभाग प्रमुख कोमल पोखरेलले जानकारी दिनुभयो। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीका नयाँ नयाँ मोडलका विद्युतीय सामग्रीहरूको स्टल राखिएको छ। प्रदर्शनीको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले गुणस्तरीय उत्पादनमा जोड दिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हामी एकले अर्कोलाई विश्वास गर्न नसक्ने अवस्थामा पुग्यौँ।
5 दिनसम्म चल्ने प्रदर्शनीमा 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
हाम्रा निकायहरूले एकअर्का त्यसै हामी विश्वासमा काम गर्ने हो। हरेक ट्रान्सफर्मर चेक गर्दै हिँड्ने कुरो, हरेक चाहिँ ऊ चाहिँ चेक गर्दै हिँड्ने कुरो होइन त। त्यस्तो क्वालिटी चाहिँ मा चाहिँ प्रतिस्पर्धा गर्नै पर्छ, त्यस्तो चाहिँ अब गुणस्तर त फेरि कायम गर्नै पर्छ। तर नेपाली उत्पादनलाई हामी हरेक क्षेत्रमा उत्पादनलाई हामी प्रोत्साहन गर्छौँ। त्यसै हामी अहिले पोलमा करिब आत्मनिर्भर छौँ।
अमेरिकी रक्षा मन्त्री जिम म्याटिसले पदबाट राजीनामा दिएका छन्। सिरिया लगायत मध्यपूर्वमा तैनाथ अमेरिकी सेना फिर्ता बोलाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयप्रति असहमत भएका रक्षामन्त्री म्याटिसले पदबाट राजीनामा दिएका हुन्। रक्षामन्त्रीको राजीनामालाई अमेरिकी राष्ट्रपति ट्रम्पका लागि अर्को ठूलो झट्काको रूपमा हेरिएको छ। ट्रम्पले सिरियामा तैनाथ सम्पूर्ण सेनालाई अमेरिका फर्काउने घोषणा गरेका थिए। ट्रम्पको यो कदमले मध्यपूर्वको शान्ति व्यवस्थामा गम्भीर खलल आउने र रुसी प्रभाव बढ्ने रक्षामन्त्री म्याटिसको ठम्याइ छ। सिरियामा 2000 अमेरिकी सेना तैनात छन्। यता राष्ट्रपति ट्रम्पले ट्विटर मार्फत यसको पुष्टि गर्दै नयाँ रक्षामन्त्री छिट्टै नियुक्त गर्ने घोषणा गरेका छन्। अल्जेरियाली तटमा शुक्रबार एउटा डुङ्गामा आगलागी हुँदा 20 आप्रवासी बेपत्ता भएका छन्। अल्जेरियाको राष्ट्रिय समाचार संस्था एपीएसले जनाए अनुसार डुङ्गामा 29 आप्रवासी थिए। घटनापछि तत्कालै उद्धारमा जुटेका स्थानीय तालिम प्राप्त गोताखोर र सुरक्षाकर्मीले घटनास्थलबाट 9 जनालाई उद्धार गरेको समाचारमा जनाइएको छ। तीमध्ये 2 जना बालबालिका रहेका छन्। डुङ्गामा रहेका सबैजना अल्जेरियाका हुन्। आगलागी भएपछि यात्रुहरू उफ्रिएर भागेका थिए। आगोकै कारणले लाग्यो भन्ने अहिलेसम्म आगो के का कारणले लाग्यो भन्ने अहिलेसम्म यकिन हुन सकेको छैन। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। फ्रेन्चले 10 खेलाडीमा सीमित हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराएको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा शुक्रबार फ्रेन्चलाई जित दिलाउन संयोजक महर्जन र जीवन गुरुङले 1-1 गोल गरे। हिमालयन शेर्पाका गोहा प्याट्रिकले 1 गोल गरे। खेलमा सुरुवाती अग्रता भने हिमालयन शेर्पाले बनाएको थियो। खेलको 27औं मिनेटमा प्याट्रिकले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। तर 28औं मिनेटमा संजोग महर्जनले गोल गर्दै फ्रेन्चलाई बराबरीमा ल्याए। दोस्रो हाफमा हिमालयन शेर्पा 10 खेलाडीमा समेटियो। हिमालयन शेर्पाका आशिष गुरुङले दोहोरो पहेँलो कार्ड सहित रातो कार्ड पाएर मैदानबाट बाहिरिएका थिए। खेलको 88औं मिनेटमा जीवनले गोल गर्दै फ्रेन्चलाई 2-1 को महत्वपूर्ण जित दिलाए। खेलमा फ्रेन्चका Sanjog Maharjan man of the match चुनिए। जितसँगै फ्रेन्चले 10 खेलबाट 8 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। पराजित हिमालयन 14 अङ्क जोडेर लिगको छैटौं स्थानमा छ। यस्तै अर्को खेलमा न्युरो टिम एनआरटीले ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। जाउलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एनआरटीले पहिलो जित दर्ता गरेको हलचोक स्थित एपीएफ मैदानमा एनआरटीलाई जित दिलाउन इस्माई यौबिए र सुशील लामाले 1-1 गोल गरे। जाउलाखेलमा सुमन डंगोलले 1 गोल फर्काए। जाउलाखेलसँगको जितसँगै एनआरटीले 10 खेलबाट 4 अङ्क जोडेको छ। एनआरटी अझै लिगको पुछारमा छ। पराजित जाउलाखेलको 8 अङ्क छ। जाउलाखेल 10औं स्थानमा छ। त्यस्तै शुक्रबारै भएको अर्को खेलमा पनि मच्छिन्द्र फुटबल क्लबले पहिलो जित निकालेको छ। सरस्वती युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले पहिलो जित निकालेको हो। मच्छिन्द्रलाई जित दिलाउन कप्तान विशाल राई, भसाडिया डियामान्डे, अनिल गुरुङ र विकास राईले 1-1 गोल गरे। सरस्वतीका फ्रान्सिस ओन्यामाले 1 गोल फर्काउँदा 1 गोल आत्मघाती उपहार भएको थियो। पहिलो जितसँगै मच्छिन्द्रले 10 खेलबाट 6 अङ्क जोड्दै 11औं स्थानमा उक्लिएको छ। सरस्वतीले 10 खेलबाट 10 अङ्क जोडेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नयाँ वरीयतामा नेपाली राष्ट्रिय फुटबल टोलीले एक स्थान सुधार गरेको छ। फिफाको नयाँ वरीयतामा नेपाल 161औं स्थानमा रहेको छ। छिमेकी राष्ट्र भारत 97औं स्थानमा छ, जुन दक्षिण एसियाली राष्ट्रमध्ये सबैभन्दा उच्च वरीयता हो। नेपालभन्दा माथि रहेको मालदिप्स 152औं स्थानमा छ। भुटान, बंगलादेश, श्रीलंका र पाकिस्तान नेपालभन्दा तल छन्। भुटान 186औं स्थानमा छ भने बंगलादेश 192औं स्थानमा छ। त्यस्तै पाकिस्तान 179औं स्थानमा रहँदा श्रीलंका 201औं स्थानमा छ। यसअघि नेपाल 162औं स्थानमा थियो। नयाँ वरीयताको शीर्ष 5 स्थानमा भने कुनै परिवर्तन भएको छैन। शीर्ष स्थानमा बेल्जियम छ भने विश्व विजेता फ्रान्स दोस्रो स्थानमा छ। तेस्रो स्थानमा ब्राजिल, चौथो स्थानमा क्रोएसिया र पाँचौं स्थानमा इङ्ल्यान्ड रहेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। दाङको तुलसीपुरमा शैक्षिक भ्रमण गएका विद्यार्थी चढेको बस दुर्घटनाग्रस्त, कम्तीमा 9 जनाको मृत्यु। नेपाली कंग्रेसमा पदाधिकारी विवाद टुङ्गियो, पदाधिकारी संख्या 14 पुग्ने, सह महामन्त्रीको संख्या 8 पुर्याउने सहमति।
नेकपाका नेता नेम्वाङद्वारा सरकारको बचाउ, सरकारले गरेका महत्वपूर्ण कामको प्रचार जनस्तरमा पुर्याउन आग्रह। सेना फिर्ता बोलाउने राष्ट्रपति ट्रम्पको निर्णयप्रति म्याटिसको असहमति। र ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी र मच्छिन्द्र क्लबद्वारा पहिलो जित दर्ता, फ्रेन्ड्सद्वारा हिमालयन शेर्पा पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।